नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज विद्यार्थीको विषयमा यो भिडियो लिएर आएको छु। यो भिडियो महत्त्वपूर्ण हुनेछ। आफ्नो साथीभाइलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र सब्सक्राइब गर्न बाँकीहरूले सब्सक्राइब गरेर बेल आइकन दाबिदिनु होला र बढीभन्दा बढी लाइक गरिदिनु होला। मानिस जानेर आउँदैन, सबैले यहाँ आएर नै सिक्ने हो। जुनसुकै मान्छे होस्, master degree, degree, double degree, PhD, जेनस, talent जे भने पनि यहीँ आएर सिक्ने हो। सबैले जिरोबाटै सिक्ने हो। ABCD 1 2 3 4, 1 2 3 4, क ख ग घ, कका काकी चाचा चेची जम्मैले यहीँ सिक्ने हो। को मूर्ख को विद्वान सबैले यहीँ नै सिक्ने हो। को गीता पढ्दै आए, को वेद पढ्दै आए, कसले आइन्स्टाइनको थ्योरी बताए, को जन्मिँदै ओरिजिन अफ स्पाइसेस पढेर आए, कसले यहाँ जन्मजात जानेर आए, को विद्वान को मूर्ख, सबै मूर्खै जन्मेका थिए। सानोमा सबैको बुद्धि थिएन हो, तर बढ्ने क्रममा, पढ्ने क्रममा, सिक्ने क्रममा कुनै कुनै विद्यार्थीहरूले राम्रो प्यारेन्ट्स पाए, राम्रो परिवार पाए, राम्रो समाज पाए, राम्रो स्कुल पाए, राम्रो कलेज पाए, राम्रो टिचर पाए र कोही जान्ने बढी जान्ने भए। उनीहरूलाई सिक्ने क्रममा, पढ्ने क्रममा, जान्ने क्रममा उनका गार्जनहरूले, टिचरहरूले मोटिभेट गरे, इन्सपायर गरे, इन्करेज गरे, हौसला दिए, सिकाए, अगाडि बढ्न सिकाए र तिनीहरू जान्ने भए, तिनीहरू महान बने, बनुन् पनि। तिनीहरूले हार्डवर्क सिके, डिसिप्लिन सिके, क्रिएटिभिटी सिके, सब कुरा सिक्दै आए, तपाईँहरूभन्दा अगाडि सिके। उनीहरूलाई धेरै धेरै धन्यवाद छ। उनीहरू अझै जान्ने हुन्, अझै सिक्ने हुन्, अझै अगाडि बढ्ने हुन्। उनीहरूलाई धेरै धेरै बधाई छ। तर कतिपय विद्यार्थीहरूलाई बढ्ने क्रममा, पढ्ने क्रममा, सिक्ने क्रममा जब जब जिज्ञासु हुन्थ्यो बच्चाहरू, जब जब सोध्न खोज्थे, त नगर, चुप लाएर बस्न सक्दैनस्, एकछिन बस्न सक्दैनस्, कति हल्ला गरेको, शान्तसँग बस्नै दिँदैन भनेर लछार पछार पारियो। बच्चाले सिक्ने क्रममा केही सामान बिगार्यो, केही च्यात्यो, केही भत्कायो भने लछार पछार पारियो, हप्की दप्की दिइयो, तर्साइयो। शङ्का र डरले मोटिभेट पनि गर्छ, इन्करेज पनि गर्छ। शङ्का र डर र आत्मविश्वास दुईटा तराजुका पल्ला हुन्, यिनलाई ब्यालेन्स गरेर हिँड्नुपर्छ भनेर कुन गार्जनले सिकाए? मलाई त कसैले सिकाए जस्तो लाग्दैन। गल्ती हुँदा, असफलता हुँदा ठिकै छ, गल्ती र असफलताले मान्छेलाई सिकाउँछ, बढीभन्दा बढी ज्ञान दिन्छ, सबक दिन्छ, यसरी नै सिक्ने हो भनेर हौसला कसले दिए? र आज क्रिएटिभिटी खोजिन्छ, जिज्ञासु बनोस् भन्ने चाहिन्छ, आत्मविश्वास बनोस् भन्ने चाहिन्छ, गल्ती गरेर पनि सिकोस् भनेर अहिले चाहिन्छ। तर त्यति बेला सानो कलिलो बुद्धिमा हामीले धेरै नकारात्मक कुराहरू थोपार्यौँ, नकारात्मक कुराहरूले उनलाई दबाब दियौँ, सिक्नलाई हौसला दिएनौँ। त्यसैले उनीहरू अहिले पछि परे। केही कुरा गर्नु अगाडि बढ्दाखेरि निकै हतोत्साही बनाइयो, निकै हिचकिचाहटमा लगियो। त्यसैले गर्दा अहिले उनलाई केही काम गर्नलाई will power छैन, इच्छा शक्ति छैन, यसको त विल पावरै छैन भनेर भनिन्छ। तर हामी गार्जेनहरूले सानोमा कति गल्ती गर्यौँ भन्ने कुरा कहिले एनालाइसिस गरेनौँ। र विद्यार्थीले पनि हामीले त्यो वातावरणमा हुर्क्यौँ जुन वातावरणमा हामीले सिक्न पाएनौँ, अब सिक्न सक्छौँ भनेर विद्यार्थीले पनि कहिले मनन गरेन, कहिले चिन्तन गरेन, त्यसैले पछाडि परेका हुन्। तर जानेर कहिले सकिँदैन, सिकेर कहिले सकिँदैन, सिक्नको लागि समयले पनि छेक्दैन। मान्छेले जीवनमा सिकिरहन्छ। तपाईँले सर्टिफिकेटमा सिक्नु भएन, सर्टिफिकेटको आधारमा कसैलाई तुच्छ पतन, पछाडि पर्यो भन्दैमा, कम जान्ने भयो भन्दैमा, नजान्ने भयो भन्दैमा पछाडि पर्यो, पतन भयो भन्न मिल्दैन। किनभने मानिसले शिक्षामा सिकिरहेको छैन भने उक्त समय उसले अरू कुराहरू सिकिरहेको हुन सक्छ। सिकाइ सर्टिफिकेट मात्र होइन, स्कुली शिक्षा मात्र सबै कुरा होइन। हरेक मान्छेले हरेक समयमा केही न केही सिकिरहेका हुन्छन्। त्यसैले इमर्सनले भनेका थिए, सिक्नेले त माटो र बालुवा ढुङ्गाबाट पनि सिक्दछ। मान्छेले सिकिरहेको हुन्छ, कम जान्ने विद्यार्थीहरू पनि सिकिरहेका हुन्छन्। कम जान्ने विद्यार्थी नजान्ने विद्यार्थीको लागि पनि समय घर्केको छैन। बुढेसकालमा सिकेर पनि मान्छेले धेरै धेरै गरेका छन् यहाँ। त्यसैले हिन्दीमा एउटा भनाइ छ, जब जागे तब सवेरा। अब उज्यालो भयो, उठ्नुहोस्। तपाईँले स्कुलमा नसिके पनि, कलेजमा नसिके पनि, तपाईँले सर्टिफिकेटको आधारमा नसिके पनि तपाईँले धेरै कुरा सिकेको छ। उक्त समयमा तपाईँले साथीभाइसँग गफ गर्ने कला सिक्नुभयो होला, वार्तालापको कला सिक्नुभयो होला, पढाइमा ध्यान नदिँदा नदिँदै अरूले हेप्दाखेरि, इन्सल्ट गर्दाखेरि सहने बानी सिक्नुभयो होला। तपाईँले साथीभाइसँग गफ छुट्न सिक्नुभयो होला, ह्युमर सिक्नुभयो होला, हँसाउन सिक्नुभयो होला, नेतृत्व गर्न कला सिक्नुभयो होला, आत्मविश्वासी बन्ने कला सिक्नुभयो होला, अरूलाई आत्मविश्वासको कथा सुनाउनु भयो होला, ग्रुपिङ गर्न सिक्नुभयो होला, एकले अर्कालाई सहयोग गर्न सिक्नुभयो होला, क्लास बङ्क गरेर हाँस्ने, मजा गर्ने, रमाइलो गर्ने सिक्नुभयो होला। त्यो पनि जीवनको महत्त्वपूर्ण पाठ हो। यस्तो कला सिक्न पनि मान्छेलाई वर्षौँ लाग्छ। मान्छेले जीवनभर नसिक्न पनि सक्छ। पढाइमा पछि पर्दा कति इन्सल्ट खानुभयो होला, कति गाली खानुभयो होला, कति गलोज खानुभयो होला, कतिले हेपे होला, कतिले जिस्कायो होला, तर पनि तपाईँले सहने बानी सिक्नुभयो। इमोसनल इन्टेलिजेन्स हुने बानी सिक्नुभयो, भावना दबाउने बानी सिक्नुभयो। यो भावना दबाउने कला पनि लामो प्रोसेस हो। यसलाई पनि धेरै प्रयासबाट मात्र सिक्न सकिन्छ। केटीहरूसँग सम्बन्ध राख्न सक्नुभयो, केटीहरूसँग क्लोज सम्बन्ध राखेर हाँस्न हँसाउन सिक्नुभयो, यो महत्त्वपूर्ण कुरा हो। यो कला सिक्नलाई जीवनभर लाग्न सक्छ। मैले पहिलाका भिडियोहरूमा पनि भनेका थिएँ, एकजना एकदमै ट्यालेन्ट मान्छे पिएचडीमा गोल्ड मेडलिस्ट रहेछ। उनलाई एउटा ठुलो कम्पनीले सिइओको पदमा नियुक्त पनि गरेछ। तर त्यसमा एउटा बोर्ड अफ डाइरेक्टर चाहिँ लेडिज रहेछन्। उनले उनको सर्टिफिकेट देखेर जतिपल्ट पनि उनी नजिक हुन खोज्दै रहेछ। तर यो मान्छे लेडिजहरूसँग रिलेसन राख्न नजान्ने भएर जहिले तर्किँदो रहेछ, जहिले पनि ठुलो ठुलो कुराको इस्युमा डिस्कस गर्ने बेलामा डिस्कसै गर्न सक्दैन रहेछ, तर्कै दिन नसक्ने रहेछ, डिसिजनै गर्न नसक्ने रहेछ, क्रिएटिभिटी नै ल्याउन नसक्ने रहेछ। त गोल्ड मेडलिस्टको के काम भयो? जब इमोसनल टर्माइललाई रोक्न सक्दैन भने उसका सर्टिफिकेटहरू पनि कुनै काम छैन। त्यसै गरी एउटा इन्डियामा घटेको घटना, एकजना साइकोलोजीको पिएचडी गर्ने मान्छे जब अन्तर्वार्तामा, लोकसेवाको अन्तर्वार्तामा गएछ, भित्रका इन्टरभ्यू टेकरहरूले अलि ननसेन्स क्वेसनहरू सोध्दैछन्। यिनले आफ्नो इमोसन गुमाएछन् र इन्टरभ्यू नै बिगारेर आएछन्। त्यसैले सिकाइ, स्कुले सिकाइ मात्र सबै कुरा होइन, सर्टिफिकेट मात्र सबै कुरा होइन। जीवनको हरेक पाटोमा सिकाइका अलग अलग कुराहरू छन्। यसैमा एउटा इमर्सनको कथा याद आयो। एकपल्ट इमर्सन 50-60 वर्षको उमेरमा पुगेका थिए अरे। उनले गाई गोठबाट बाछोलाई तान्दै थिए अरे। उनको छोराले बाछोलाई धकेलिरहेको थियो अरे। बाछो आउनै मन गर्दैन, यिनीहरू तानिरहेको थिए, तानिरहेको थिए, बल गरिरहेको थिए, सकिरहेको थिएनन् रे। एकजना गोठालोको छोरी आइछ र उनले छोडिदिनुहोस्, म यो बाछोलाई लगिदिन्छु भनेछ। बाछोलाई अम्ला चुसाइछन् र सुई सुई त्यो अम्ला चुस्दै बाछो गोठसम्म गएछ। त्यस दिन इमर्सनले भनेछन्, वाह, सिकाइ भन्ने कुरो अनौठो रहेछ। र त्यसै दिन इमर्सनले भनेछन्, मलाई एउटै कुरा थाहा छ, मलाई थाहा छैन भन्ने थाहा छ।
यसैले सिकाइको धेरै पाटाहरू हुन्छन्, ती पाटाहरूले जीवनलाई सफल बनाउँछ। एउटा मात्रै पाटोले सफल हुन सकिँदैन। त्यसैले कम जान्ने विद्यार्थी नजान्ने विद्यार्थीलाई सर्टिफिकेटको आधारमा तुच्छ पतन भन्नु हुँदैन। यसो भनिरहँदा जान्ने विद्यार्थीहरू चाहिँ इमोसनली कमजोर हुन्छ भनेको होइन, तर अध्ययनको क्रममा उनीहरूले यतातिर समय नदिन पनि सक्छ, सँगै सँगै ग्रोथ नगर्न पनि सक्छ। त्यसैले उनीहरूले पनि यो इमोसनल कुराहरू सिक्नुपर्छ र पढाइमा कम जान्ने र नजान्ने विद्यार्थीहरूले पनि अब गोल बनाउनुहोस्, उद्देश्य बनाउनुहोस्, लक्ष्य बनाउनुहोस्, स्ट्राटेजी बनाउनुहोस्, एक्सन प्लान बनाउनुहोस्, होमवर्क गर्नुहोस्, हार्डवर्क गर्नुहोस्, प्रिपेरेसन गर्नुहोस्, गल्ती गर्नुहोस्, उठ्नुहोस्, फेरि सिक्नुहोस्, फेरि उठ्नुहोस्, ठक्कर खाइ खाइ उठ्नुहोस्। ठक्कर खाइ खाइ उठेको मान्छे कहिले लड्दैन, लडे पनि ऊ जुरुक्कै उठ्छ। अरूको सहारामा हिँडेको मान्छे लड्यो भने उठ्न सक्दैन, जीवनभर नउठ्न पनि सक्छ। त्यसैले आउनुहोस्, विद्यार्थीहरूको समय गुज्रेको छैन, गर्नुहोस्। जीवन एउटा सिकाइ हो, यो सकिँदैन, यो लामो प्रोसेस हो, यो अगाडि बढिरहन्छ। सफलता भनेको बाइचान्स पनि हुन सक्छ, तर सिकाइको कुरा, एक्सपर्टको कुरा, एक्सलेन्सको कुरा बाइचान्स हुँदैन। यो सिकिरहने कुरा हो, यो लागिरहने कुरा हो, यो प्रयास गरिरहने कुरा हो र यसरी सफल होइन्छ। नेपालमा पनि भनाइ छ, 10 क्लास नपढेको मान्छेले देश चलाउँछ अनि 11-12 पढेको मान्छेले त्यो नेताको चाकरी गर्छ, अनि मास्टर र पिएचडी गरेको मान्छे त्यो नेताको चाकरी गर्ने दलालको दास बन्छ र देश यसरी बगिरहेछ भनेर कुनै एक पत्रकारले भनेका थिए। वास्तवमा स्कुली शिक्षा मात्र सबै कुरा होइन र कसैले पनि कम जान्ने विद्यार्थी र नजान्ने विद्यार्थीको मानसिकतामा प्रहार गर्नु हुँदैन। उनीहरूको मानसिकतामा प्रहार गरियो भने उनीहरू कमजोर बन्छन्। उनीहरूलाई पनि इन्करेज गर्नुपर्छ, अगाडि बढाउनुपर्छ। स्कुल नजाने मान्छेहरूले यहाँ युनिभर्सिटी खोले, स्कुल नजाने मान्छेहरूले पिएचडी गरे, पिएचडीको उपाधि लिए, स्कुल नजाने मान्छेहरूले यहाँ वैज्ञानिक बनेर देखाए, स्कुल नजाने मान्छेले यहाँ इन्जिनियर बनेर देखाए, स्कुल नजाने मान्छेले यहाँ गीतकार बनेर गए। त्यसैले स्कुली शिक्षा मात्र सम्पूर्ण कुरा होइन। हामीले समग्र विकासको लागि विद्यार्थीलाई इन्करेज गर्नुपर्छ, किनभने स्कुलै नगएको मान्छेको अहिले अध्ययनको कोर्समा हिस्ट्री राखिएको छ। र एउटा महत्त्वपूर्ण कुरा, लास्ट बेन्चर स्टुडेन्टले धेरै कुरा गरेर देखाएका छन्, विश्वमा धेरै कुरा गरेर देखाएका छन्। तसर्थ हामीले कुनै पनि विद्यार्थीलाई सर्टिफिकेटको आधारमा, स्कुली शिक्षाको आधारमा, कलेजको शिक्षाको आधारमा घृणा गर्नु हुँदैन, उनीहरूको मनोबल तोड्नु हुँदैन भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।